पोखरामा प्लेन बस्दाखेरि महँगो पर्ने भयो, फुल प्यासेन्जर हालेर प्लेन बस्न सक्
कस्तो मनोविज्ञान सर ल भन्नु त, कुनै चिज छैन जहाँ भ्रष्टाचार नभएको।
हो। यो सबैभन्दा ठुलो दुर्भाग्य हो।
ऋण त्यो पनि हामीले के गर्यौँ, चीनबाट ऋण सहयोगमा, त्यो त ऋण ब्याज तिर्नुपर्ने, ब्याजमा ल्याएको पैसा पनि चोर फटाइ गरेर लुटेर ध्वस्त पार्ने, योभन्दा लाजमर्दो केही हुन्छ सर?
अझ सुन्नुहोस् न, सुन्नु नवराजजी, योभन्दा ठुलो दुर्भाग्य मुलुकमा अर्को हुन सक्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आज म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बरालसँग। अहिले दुई मेजर दलहरूको सरकार छ, तर सरकार आफैमा अलोकप्रिय बनिरहेको अवस्था छ। यसका पछाडि या त स्वयं प्रधानमन्त्री असफल हो या कङ्ग्रेस एमाले नै असफल हो। एउटा प्रश्न त खडा भयो। अब यो करिब करिब 9 महिनाको समय कालखण्डलाई समीक्षा गर्ने हो भने जुन अपेक्षा र जुन आम पब्लिकले चाहिँ आशा गरेका थिए यो गठबन्धनबाट, त्यो परिणाम दिने सवालमा निखारिन सकेन। अब या त नियतमै गलत छ या उहाँहरूको क्यापेसिटी अर्थात् उहाँहरूसँग त्यो क्षमता नै छैन भन्ने कुराको अब एउटा निष्कर्ष निकाल्ने बेला भएको छ। सत्तारूढ दल सत्ता घटकसँगै एक किसिमको असहमति असन्तुष्टि देखिन्छ। कङ्ग्रेसभित्रैबाट सरकारको आलोचना छ। गगन थापा होस्, विश्वप्रकाश होस्, शेखर कोइराला, यो सरकार र विशेष गरी प्रधानमन्त्रीको कार्यशैली ठिक ढङ्गले अगाडि नबढेको उहाँहरूको तर्क छ। यसमा कैयन राजनीतिक नियुक्तिको विषय पनि भागभण्डाको विषय रह्यो। कैयन सवालमा ओलीजीले चाहिँ बेवास्ता गरेको विषय होला। कैयन परिस्थितिमा नेकपा एमाले चाहिँ सल्लाह गरेन भन्ने होला। कैयन विषयहरू छन्, यो विषयमा संवाद गर्नेछौँ। साथै पोखरा अन्तर्राष्ट्रिय विमानको चाहिँ घोटालाको विषय अहिले बाहिरिएको छ। करिब 22.5 अर्बभन्दा बढीको लगानीमा बन्न लागेको क्षेत्रीय विमानस्थल भनिएको थियो। पछि गएर त्यसलाई अन्तर्राष्ट्रिय नामाङ्कन समेत गरियो पोखरा विमानस्थल, जहाँ अहिले करिब करिब यसको लागतसँगै त्यहाँ यसको झन्डै 50% भनौँ 10 देखि 12 अर्ब रुपियाँ सिधा रूपमा चाहिँ घोटाला भएको सार्वजनिक लेखा समितिको उपसमिति राजेन्द्र लिङ्गदेनको संयोजकत्व रहेको उक्त समितिले त्यो प्रतिवेदन निष्कर्ष निकालेको छ। तथापि यो निष्कर्ष अब पूर्ण रूपमा त्यहाँ चाहिँ 10 जना हो, त्यसमध्ये केही मान्छेहरू उपस्थित रहेनन् र बाँकी रहेका 5 जनाले चाहिँ सिग्नेचर गरे। अब त्यो अल्पमत हो कि बहुमत हो कि यतिकैमा चाहिँ समितिमा जान्छ जाँदैन के हुन्छ त्यो पछिको विषय हो। तर समितिले जुन निष्कर्ष निकाल्यो यसमा अब कर्मचारी चाहिँ त्यसमा जोडिए, प्रदीप अधिकारी लगायतका धेरै, तर मन्त्रीहरू खै, मन्त्रीहरूको नाम किन आएन? राजनीतिक मान्छेहरूको संलग्नता छ कि छैन त? के त्यत्तिकै त्यो कर्मचारीले मात्रै त्यत्रो पैसा खायो या नेताहरूमा पनि यस पछाडि छन्? त्यसकारण नीतिगत तहमा निर्णय गर्न लगाउने, आदेश दिने ती सबै प्रक्रियामा संलग्न व्यक्तिहरू पनि नाम आइदिएको भए बेटर हुन्थ्यो। तर अब को को थिए त आजसम्मका उड्डयन मन्त्रीहरू, को को थिए, कसको कार्यकालमा यो परियोजना अगाडि बढ्यो, कसले घोटाला गर्यो, कसले कति करोड खायो, कति अरब खाए, छानबिन गर्ने कि नगर्ने? अब यहाँ त यही थियो, काण्डै काण्डको बिचमा एउटा ठुलो काण्ड करिब 10.5 अर्ब रुपियाँभन्दा बढीको घोटाला भनिएको छ। यिनै विषयमा पोखरा निवासी पनि हुनुहुन्छ उहाँ, कङ्ग्रेसको पोखराको नेता पनि हो राष्ट्रिय राजनीतिमा। यसर्थ आज गुरु बरालजीसँग संवाद गर्दैछु। सर स्वागत छ यहाँलाई बरालजी।
हस्, धन्यवाद।
अब चर्चा पोखराकै छ, हेर्नुहोस्, सहकारी पोखराकै छ, घोटाला भयो पोखराकै आउँछ, त्यहाँको चाहिँ के के काण्डहरू आइरहन्छ बेला बखतमा। हेर्नुहोस् नेताहरू पनि अब खै के हो सर, बेलुन काण्ड त्यहीँ आउँछ। अहिले फेरि एउटा चर्चाको विषय बनेको छ, संसदको चाहिँ एउटा सार्वजनिक लेखा समितिको उपसमिति राजेन्द्र लिङ्गदेनको नेतृत्वमा रहेको उक्त उपसमितिले लामो समयदेखि अध्ययन गर्यो, उसले विभिन्न प्रतिवेदनहरू तयार गर्यो र छलफल अध्ययन र निष्कर्षमा एउटा कुरा के निकाल्यो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका निम्ति बाह्य ऋण लियो, जहाँ 24 अर्ब रुपियाँभन्दा बढी लिएको छ। त्यसको लागत एस्टिमेट गरियो करिब 22-23 अर्ब रुपियाँको जहाँ अहिले करिब 10.5 अर्ब रुपियाँ, 10 अरबभन्दा बढीको हाकाहाकी खुल्लम खुल्ला भ्रष्टाचारको विषय बाहिर आएको छ। यसमा तत्कालीन अहिले जो यहाँ चाहिँ प्राधिकरण भनौँ, उद्यान प्राधिकरणको जो महानिर्देशक हुनुहुन्छ उहाँसहित अधिकारीसहित धेरै मान्छेहरू त्यसमा इन्भल्भ, उहाँहरूलाई कारबाही निलम्बन गर्नुपर्ने सिफारिस भएको छ। यो समाचार सुन्दा, यो घोटालाको विषय सुन्दा कस्तो लाग्यो?
नवराजजी, तपाईँले 24 अरब भन्नुभयो, मलाई लाग्छ यो 31 अरब बराबरको हो। र यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्न जरुरी थियो। पर्यटकीय राजधानीका हिसाबले, सामरिक महत्त्वका हिसाबले पोखरामा विमानस्थल जरुरी हो। त्यो बन्यो, राम्रै भयो। तर त्यो बनाउँदै गर्दाखेरि जुन खालका बदनियतहरू देखिए हामीलाई, म पोखरावासीका हिसाबले म यसमा प्रशस्त पहिलादेखि शङ्का जाहेर गर्थेँ।
ए
मैले मेरो 1.5 वर्ष अगाडिको मेरो पार्टीको कङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा नै यसलाई सत्य तथ्य बाहिर ल्याउन र छानबिन गर्न जरुरी छ भनेर हामीले पार्टी तहमा पनि यो कुरा उठाएका हौँ। यो दलको मान्छे मिसियो होला, ऊ दलको मान्छे मिसियो होला, त्यो महत्त्वपूर्ण कुरा होइन। सम्पूर्ण मुलुकका लागि र पोखरेली, अझ विशेष गरी पोखरेलीवासीका लागि त्यो एयरपोर्ट अत्यन्त आवश्यक थियो। तर जसरी बन्यो त्यो अत्यन्त धोकापूर्ण तरिकाले बन्यो। आर्थिक रूपमा त अहिले संसदको लेखा समितिको उपसमितिले जुन खालको प्रतिवेदन ल्यायो, मलाई लाग्छ त्यति मात्रै हो जस्तो मलाई लाग्दैन, अझै ठुलो छ।
अझै छ, योभन्दा ठुलो अझै घोटाला छ त्यहाँ।
अझ आर्थिक रूपमा त्यो देखिन्छ नवराजजी। र त्यसको निर्माण गर्ने प्रक्रियाका कुरा गर्दाखेरि किन अन्तर्राष्ट्रिय विमानस्थलहरू आउन सके, विमानहरू आउन सकेन, एयरलाइन्सहरू लालायित भएनन्?
यसको त ठेक्कापट्टा सुरुदेखि नै, यसको इस्टिमेटदेखि नै भ्रष्टाचार छ र क्या फेरि अझ
सुन नवराजजी, यो ठेक्कापट्टा दिनेदेखि इस्टिमेट दिनेदेखि मलाई लाग्छ यसको लागत तपाईँले अघि भने जस्तो 15-17 अरब बराबरको हो। घोटालाका कर्मकाण्डमा यो 28-30 अरब पुग्यो। र एकदमै बिल भौचरकै हिसाबले हेर्दा पनि के अरे लेखा समितिको उपसमितिले, छानबिन उपसमितिले 10-12 अरबको देखायो।
बढ्दा बढ्दै गयो।
तर त्योभन्दा अझ गहिरो कुरा के छ भने पोखरा एयरपोर्टमा कुनै पनि विमान उडाउँदाखेरि, ठुला जहाजहरू उडाउँदाखेरि लोड ब्यारियल छ। 100% क्षमता बराबर प्यासेन्जर हाल्न पाउँदैन, क्षमता बराबर फ्युल भरेर आउन पाउँदैन। त्यो घोटालाभन्दा पनि ठुलो चाहिँ षड्यन्त्र त्यहाँ भयो।
त्यहाँ रनवेदेखि सबै ठाउँ भनौँ न
सुन्नु न, रनवे थप्न सक्ने अझै पनि ठाउँ छ, सम्भावना छ। तर मेरो बुझाइमा, मैले बुझेअनुसार, मैले खोजेर प्राप्त गरेका प्रमाणका आधारमा पोखरा एयरपोर्टको रनवे नै 8-10 मिटर तल सारियो,
माथि हुनु पर्थ्यो भने ए त्यसको डाउन गरियो।
माथि हुनुपर्थ्यो, हाइटमा हुनुपर्थ्यो, तल सारियो। डाउन गरेपछि तपाईँको जब ठुला प्लेनहरू बस्दाखेरि पूर्ण क्षमतामा बस्न नसक्ने, ओभरसुट गर्नु पर्यो भने त तत्कालै लिनु पर्यो नि, हाइट चाहियो।
हो, त्यो त हाइट चाहियो।
तर त्यो डाउनमा बनाइयो। डाउनमा किन बनाइयो भने त्यो प्रतिवेदनको मैले पनि बिहान अलिकति समाचारमा सुन्दै गर्दाखेरि बाहिरबाट माटो ल्याएर बिल देखायो, तर त्यहीको माटो निकालेर पुर्यो भन्ने पनि आयो नि। के थियो भने त्यहाँको भौगोलिक बनोट हेर्दाखेरि थोरै खन्ने बित्तिकै कङ्क्रिटहरू, बालुवा, गिटीहरू आयो। त्यो बाहिरबाट ल्याउनु पर्ने आवश्यकता भएन, त्यही खन्दै त्यसैलाई डाउन गर्दै एयरपोर्ट निर्माण गर्यो। त्यो उहाँको बिल भाउचरमा 10 अरब प्लस देखिएको छ। वास्तविकतामा अझ त्योभन्दा ठुलो घोटाला, ल घोटाला पैसाको घोटाला कुरा फरक भयो। पोखरामा प्लेन बस्दाखेरि महँगो पर्ने भयो, फुल प्यासेन्जर हालेर प्लेन बस्न सक्
कस्तो मनोविज्ञान सरल भन्नु त, कुनै चिज छैन जहाँ भ्रष्टाचार नभएको।
हो। यो सबैभन्दा ठुलो दुर्भाग्य हो।
ऋण त्यो पनि हामीले के गर्यौँ, चीनबाट ऋण सहयोगमा, त्यो त ऋण ब्याज तिर्नुपर्ने, ब्याजमा ल्याएको पैसा पनि चोर फटाइ गरेर लुटेर ध्वस्त पार्ने, योभन्दा लाजमर्दो केही हुन्छ सर?
अझ सुन्नुहोस् न, सुन्नु नवराजजी, योभन्दा ठुलो दुर्भाग्य मुलुकमा अर्को हुन सक्दैन। एक, त्यो महँगो ब्याजमा ऋण लिएका छौँ, जुनसुकै बेला पनि त्यो सावा ब्याज तिर्न नसकेर हामी श्रीलङ्काको हम्बनटोटा बन्दरगाह हुन सक्छौँ।
ल हेर्नुहोस्,
मैले नवराजजी, मलाई पछाडि फर्केर हेर्नुहोस्, मैले प्रचण्डजी प्रधानमन्त्री भएर जतिखेर हामी माओवादीसँगको गठबन्धनमा थियौँ, प्रचण्डजी प्रधानमन्त्री भएर चाइना जाने मिटिङमा हाम्रो केन्द्रीय समितिको मिटिङ जानभन्दा 3 दिन अगाडि थियो। म आफै केन्द्रीय सदस्य गुरु बरालले प्रस्ताव गरेको, यो एयरपोर्ट महँगो छ तर बन्न त बन्यो, ठाउँमै बन्यो, महँगो छ, हामी यति महँगो ब्याजमा ऋण लिएका छौँ, पहिलो प्रस्तावका रूपमा चाइनालाई हामीले यो ग्रान्डमा परिणत गर भनेर प्रधानमन्त्रीको डेलिगेसनमा फर्स्ट प्रस्ताव हुनुपर्छ भनेर मैले त्यतिखेर मेरो पार्टीको केन्द्रीय सदस्य प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, पार्टीको केन्द्रीय सदस्य एनपी साउद चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, जो भ्रमण दलमा सँगै हुनुहुन्थ्यो। प्रस्ताव राखेँ, त्यतिखेर खासै यो कुराले धेरै चर्चा लिएन।
तर त्यसको 1.5 वर्षपछि केपी ओली जाँदाखेरि पहिलो प्रस्ताव लिएर जानुभयो। मैले भन्न खोजेको चाहे राजनीतिज्ञ होस्, चाहे कर्मचारी होस्, चाहे तपाईँ हामी जस्ता सर्वसाधारण हौँ, मुलुकको गम्भीरतामा धेरै सिरियस छैनौँ। यो हाम्रो दुर्भाग्य हो।
तपाईँलाई लाग्छ सर यो पोखराको जुन विमानस्थलको विषय अहिले हट केकको रूपमा आयो, यस्ता काण्ड सर यो देशमा हो चाहिँ के? म अचम्म, एक दिन केही छैन सर, दोस्रो दिन फेरि नयाँ काण्ड, यस्तो काण्डै काण्ड।
अरे मैले नवराजजी, यो तपाईँले
ल हेर्नुहोस् त तपाईँ, कुनै पनि यस्तो दिन छैन जुन दिन काण्ड नआएको दिन। यो कस्तो देश भयो?
नवराजजी, म तपाईँलाई एउटा एयरपोर्ट सुन्नुहोस्
सतीले सरापेकै हो सर या नेताहरूको चाहिँ नियतमै गरौँ। जस्तो अब यत्रो भ्रष्टाचार भयो होइन, यसको पछाडि के अहिले यी प्राधिकरणको, उद्यान प्राधिकरणको महानिर्देशक, यी कर्मचारी, इन्जिनियर मात्रै हो त के हो?
न, यसमा राजनीतिक नेतृत्वको पनि के अरे बेखबरी हो, नेग्लिजेन्स हो, लापरवाही हो, वा सानातिना कुरामा कहीँ कतै चुकेका भए त्यो बदमासी हो। म तपाईँले पोखराको एयरपोर्टको मात्रै होइन, अर्को एउटा सानो एक्जाम्पल, मसँग समय छ, इक्जाम्पल, म अस्ति केही दिन अगाडि भरतपुर विमानस्थल प्रयोग गरेको थिएँ, जहाँ 42-52 सिटे प्लेनभन्दा जान पाउँदैन।
छ त पर्याप्त छ।
अनि म त्यहाँ झरिसकेपछि हेरेँ ठुलो भीमकाय निर्माण भइरहेछ। मैले सोधेँ, यहाँ प्राधिकरणमा आएर सोधेँ, 5 अरब बराबरको त्यो के अरे तपाईँको प्यासेन्जर डेलिभरी गर्ने बनिरहेछ टर्मिनल भवन। त्यो एयरपोर्टको क्षमता 52 सिटे प्लेन बस्न मुस्किल हुने क्षमता छ। त्यो टर्मिनल भवन 5 अरब बराबरको टर्मिनल भवन कसरी बनेको छ भने नवराजजी, कि प्रति घन्टा 1000 प्यासेन्जरलाई त्यसले सेवा दिन सक्छ। के गर्दैछौँ हामी, के गर्दैछौँ?
जहाँ प्यासेन्जर जाने जाने हो,
दिनभरिमा 1000 प्यासेन्जर जहाँ जाँदैन, प्रति घन्टामा 1000 प्यासेन्जर डेलिभर गर्ने टर्मिनल भवन बनाउँदैछौँ, जहाँ त्यो रनवे बढाउने ठाउँ पनि छैन, बजारका बिचमा छ। यो कहाँ कहाँ चिच्याउने नवराजजी, कहाँ कहाँ कराउने, कसलाई दोष लाउने, कति दण्डहीनता हो, यो ठुलो दुर्भाग्य हो मुलुक।
यो कसले गर्यो यस्तो? यो सबै के हामी अब तपाईँ पार्टीको एउटा जिम्मेवार नेता हो तपाईँ, अब तपाईँ नै यो भन्दै हुनुहुन्छ कसलाई भन्ने, कहाँ जाने, अब तपाईँहरूको त यो हालत छ सर।
होइन, यसमा होइन, हिस्सेदार राजनीतिक दल पनि हिस्सेदार हो, एकदम हो। होइन, यो सुन्नु न, हरेक ठाउँमा राजनीतिक नेतृत्वदेखि प्राविधिकदेखि कर्मचारीदेखि सबै संयन्त्रहरू गैर जिम्मेवार भए। सबै जिम्मेवार हुन जरुरी छ। राजनीतिक नेतृत्व पनि यस्ता कुरामा बेखबर छ, आफ्नो सत्ताको के अरे त्यो तालमेल मिलाउन मात्रै व्यस्त छ। जो प्राविधिक र कर्मचारी हुन् आफ्नो व्यक्तिगत दुनो सोझ्याउने व्यवस्था गर्न मात्रै व्यस्त छ। मैले मुलुकलाई डेलिभरी दिने नदिने कुरासँग न राजनीतिक चिन्तन छ, राजनीतिक यस चिन्तन छ, न कर्मचारी र अरू संयन्त्रहरू चिन्तन छन्। एक थरी चाहिँ यस्ता अवस्थाहरूलाई प्रयोग गरेर आफूले चाहिँ रात के अरे दिन दुगुना रात चौगुना लुट्न व्यस्त छ। यस्तो चक्रव्यूहमा तपाईँको मुलुक परेको छ। म यो कुरा तपाईँको चक्रव्यूह कार्यक्रम मार्फत खुलासा गर्न
जस्तो यो विभिन्न काण्डहरू हुन्छन् सर, चाहे त्यो ललिता निवास होस्, अन्य यो बाँसबारी काण्ड होस्, देशमा त काण्डै काण्ड छन् नि, अब यो कतिका नाम लिएर साध्य छ र सर?
चाहन्छु।
यत्र ठुला स्क्यान्डल या काण्डहरू हुँदा या घोटालाहरू हुँदा यो जति हामी कर्मचारीको त्यसमा संलग्नता भनेर राजनीतिक नेतृत्वलाई उम्कने स्पेस दिन्छौँ या उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने काम हुन्छ, यो जस्तो यो अहिले जुन एयरपोर्टकै विषय आयो पोखरा विमानस्थलको विषयमा, यसमा के कर्मचारी मात्रै हो या तत्कालीन मन्त्रीहरू जो सांसदहरू होस् या मन्त्रीहरू होस् या राजनीतिको चाहिँ नेतृत्वमा रहेका पोलिटिकल लिडरहरूको संलग्नता होला कि नहोला, या कर्मचारीमा यति ठुलो घोटाला गर्ने आँट आउँछ र भने तपाईँलाई लाग्छ?
तपाईँको के अरे कारक तत्त्व कर्मचारी होला, बुझ्नुभयो नि, तर नेतृत्वले यस्ता कुरामा बेखबर भइदियो, नेतृत्व यस्ता कुरामा नचुकेका भए, सुन्नुहोस् न, सब बेखबर नहुनु नै संलग्न हो नि, होइन चासो दिएन राय होइन राय सुन्न
कारक संलग्नता, मेरो प्रश्न सर संलग्नताको सवालमा बेखबर भने के भने उहाँलाई थाहा थिएन गरे भन्ने कुरा कि उहाँहरूकै संलग्नतामा यो डिजाइन भयो? कर्मचारीले एउटा नेतालाई हाँक्न सक्छ सर, यो भ्रष्टाचार गर्न सक्छ?
नै नवराजजी, नै मैले भन्न खोजेको त्यो के अरे कति इन्च गहिरो खन्ने, कति मिटर अग्लो बनाउने कर्मचारीको प्राविधिकको कुरा होला। बनाउने कि नबनाउने, कति मूल्यको बनाउने, कति पारदर्शी बनाउने भने त राजनीतिज्ञले पनि त ख्याल गर्नु पर्यो नि त। मैले त्यसो भएर राजनीतिज्ञले आफ्नो निश्चित राजनीतिक दुनो सोझिएपछि अरू कुरा बेखबर भयो क्या। त्यसो भएर दोषी राजनीतिकै दोषी हो। राजनीति सङ्लियो भने सबै कुरा सङ्लिन्छ। त्यो पोलिटिसियनको स्ट्रङ मोनिटरिङ भएन, त्यो कारणले त्यो पोलिटिसियनभन्दा मुनिको वर्गले जे गरे पनि छाडा भयो। त्यसो भएर के हो भने मूल सफा गर्न अहिले जरुरी हो।
अब तपाईँलाई लाग्छ यो घोटालामा जो जसको नाम जोडियो यिनलाई कारबाही हुन्छ हुँदैन त?
होइन, कारबाही गर्नुपर्छ, होइन कारबाही गर्नुपर्छ।
किनभने समितिले त प्रस्ताव गर्यो, तर त्यहाँ के देख्यो भने अल्पमत बहुमत, अब उपसमितिमा सबैले सिग्नेचर गरेन भन्ने लगायतका विषयहरू आइरहेको छ अहिले।
हेर्नुहोस् कहीँ सुन्नु न सुन्नु न सुन्न, सबैले सिग्नेचर गरे गरेन म त्यति गहिराइमा पुग्न भ्याएको छैन। तर यो मुलुकका लागि सबैभन्दा ठुलो धोका हो।
जुन उपसमितिले ल्यायो प्रतिवेदन त्योभन्दा ठुलो भ्रष्टाचार घोटाला भएको छ, म स्थानीयवासी हो। त्यति मात्रै होइन, जुन डिपिआर चेन्ज गरेर 8-10 मिटर रनवे माथि आउनुपर्नेलाई तल सारेर धरी अझै ठुलो 6-7 अरब अझ थप भ्रष्टाचार भएको छ। यहाँ कोही पनि, चाहे राजनीतिज्ञ होस्, चाहे कर्मचारी होस्, चाहे प्राविधिक होस्, कोही पनि छुट्न हुन्न, कोही पनि उन्केली हुँदैन।
अनि यति ठुलो भ्रष्टाचारको काण्ड, यत्रो घोटालामा कर्मचारीले मात्रै गर्यो भनेर म पत्याउँदिनँ, म चाहिँ पत्याउँदिनँ है सर, म चाहिँ पत्याउँदिनँ।
अघि नै मैले नवराजजी नै
अब कसको संलग्नता छ यो त थप छानबिनको विषय होला, अख्तियारले गर्ला, यो अनुसन्धानको पाटो भयो, यसमा थप होला सर।
हो, त्यो अनुसन्धानको पाटो भयो।
सर, नेपालमा राजनीति गर्ने भनेकै भ्रष्टाचार हो, पैसा नकमाइकन चाहिँ राजनीति हुँदैन भन्ने मनोविज्ञान बडो व्यापक देखिन्छ। भ्रष्टाचार जसरी आज भइरहेछ नि देशभरि, यो कर्मचारीले गर्छ कि सर राजनीतिज्ञहरूले गर्छ? यो त कन्क्लुजनमा त थाहा होला नि आजसम्म, के हो त, को हो त दोषी?
सुन्नु नवराजजी, म पनि एउटा मुलुकको ठुलो पार्टी, पुरानो पार्टी, मेरुदण्ड पार्टीको केन्द्रीय सदस्य, कार्यकारिणी सदस्यमा छु। म पनि यो मुलुकको बिग्रेकोमा, बनेकोमा अस्तव्यस्तता हुनुको एउटा कारक तत्त्व सानो ठुलो मेरो पनि होला, हिस्सेदारी मैले लिनुपर्छ नि त, ठुलो पार्टीका हिसाबले, जिम्मेवार पार्टीका हिसाबले। तर कुरा के हो भने राजनीतिज्ञको संरक्षण भएन भने कर्मचारीले मात्रै यति ठुलो कर्मकाण्ड गर्न सक्दैन। राजनीतिज्ञको पनि संलग्नता छ, उसको व्यवस्था होला, उसले सानोतिनो कुरामा फँसेको होला वा ठुलै संलग्नता होला, यो त अनुसन्धानको पाटो भयो। त्यसो भएर मैले तपाईँलाई अघि नै, मैले पहिला पनि तपाईँको टेलिभिजन टिभी टुडेमा मैले कुरा गरेको छु कि राजनीतिलाई हामीले सम्मानित बनाउन सकिरहेका छैनौँ, राजनीतिलाई महँगो बनाएका छौँ, राजनीति बिचौलियाका हातमा थुपारेका छौँ, राजनीति पैसा के अरे धन र डनका भरमा स्थापित हुने कोसिस गरेका छौँ। त्यस्तो प्रवृत्ति हाबी हुँदाखेरि यस्ता विकृति र विसङ्गतिहरू मौलाए। राजनीति पारदर्शी मान्छेका हातमा, राजनीति के अरे एउटा आत्मसन्यासीले नेतृत्व गर्ने अवस्थामा राजनीतिलाई पुर्यायौँ भने यी सबै कुरा शुद्धिकरण भएर जान्छ। हो, समय लाग्न सक्छ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष लाग्न सक्छ, तर एउटा राजनीतिक ओहदामा पुग्नका लागि के अरे अँध्यारो कोठाबाट अनेक खालका तिग्दमहरू गरेर ठुलो धनराशि खर्च गरेर ओहदामा पुगेपछि त फेरि त्यो असुल उपर पनि गर्नु पर्यो।
यो भ्रष्टाचार किन हुन्छ? किन पैसा कमाउँछन् नेताहरूले, के का लागि?
तपाईँको अहिले नेपालको
यो बिजनेस अरू साइड बिजनेसहरू केही पनि नभयो, जस्तो अब तपाईँ अब गुरुजीलाई सोधौँ कि नसोधौँ, यो राजनीति बाहेक कुनै पेसा छ सर तपाईँको?
होइन, मेरो खास यही हो, अरू मेरो पेसा छैन।
अनि अब कसरी चल्छ जिन्दगी?
मैले घर परिवार, मेरो घर परिवारले हेरिरहेको छ, पर्यो एकदम हो होइन त्यस्तो 5 स्टार।
प्लेनमा जानु पर्यो, आउनु पर्यो, 5 स्टार होटलमा जानै पर्यो, कफी डिनर गर्नै पर्यो। नै एउटा कुरा नर्मली सर नेताहरूको एउटा जीवनशैली, अनि उसले भ्रष्टाचार नगरेर के चाहिँ गर्छ?
नवराजजी सुन्नुहोस् न, यस्तो हो होइन होइन, मैले भने नि तपाईँलाई
यो त ठिक हो, ठिक हो, उसको गाडी छ, तपाईँसँग त छैन, तपाईँ पठाउमा हिँड्नुहुन्छ सार्वजनिक यातायातमा। अपवादको रूपमा सर तपाईँलाई मैले यो प्रश्न यसर्थ प्रतिबिम्बको रूपमा मैले सोधिरहेको छु, प्रतिनिधिको रूपमा सर, कि यस्ता कैयन छन्।
एकदम एकदम
एउटा नेता सामान्य 4-5 वर्ष अघि या 5-10 वर्ष अघि गाउँबाट आयो, ऊ मान्छे आज काठमाडौँमा चाहिँ 2-3 वटा घर छ, ठाउँ ठाउँमा जमिन छ, गाडी छ, उसँग सब चिजहरू छ भने राजनीति बाहेक एउटा राजनीति गर्नेसँग अर्को पेसा छैन भने उसको सोर्स, इन्कमको सोर्स के हो?
नवराजजी हो, मैले तपाईँको टेलिभिजनमा पहिला पनि चर्चा गरेको विषय यही हो। जबसम्म हामीले राजनीतिलाई मर्यादित बनाउन सकेनौँ, राजनीतिलाई सम्मानित बनाउन सकेनौँ, राजनीतिलाई समाज सेवाको सबैभन्दा ठुलो औजार बनाउन सकेनौँ, यी विसङ्गति र विकृति आउँछ। बुझ्नुभयो नि? त्यसो भएर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो पहिचान म पारदर्शी हुने हो, मेरो पहिचान सादगी हुने हो, मेरो पहिचान के अरे सरल हुने हो। म त्यो पहिचानबाट आफ्नो राजनीति सुरु गरेको छु र मलाई मेरो जीवनकालमा कहीँ कतै पनि एउटा औँला ठडाउने ठाउँ यो यात्रासम्म दिएको छैन र भोलिसम्म पनि दिने छैन। तर मेरो लडाइँ कहाँ हो भने समाज शुद्धिकरण गर्ने हो, राजनीतिलाई के अरे भ्रष्टाचारलाई निर्मूलीकरण गर्ने हो। त्यसका लागि मुलुकमा मैले पहिला पनि भनेको छु, वस्त्र सन्यासी नेतृत्वले पुगेन, आत्मसन्यासी नेतृत्व लिएर आउनु पर्यो। त्यो नेतृत्व प्रत्येक ठाउँमा खोजी गर्नु पर्यो।
आज नेताहरूको मनोविज्ञान नै त्यही है सर,
त्यसो भएर एकछिन है नवराज, त्यसो भएर कुरा के हो भने हामीले केही राजनीतिका टुल्सहरू पनि परिवर्तन गर्न जरुरी छ। जस्तै पावरमा किन नेताहरू, तपाईँले मलाई अघि सोध्दै हुनुहुन्थ्यो किन नेताहरूले भ्रष्टाचार गर्छ भन्दा पावरमा पुग्नका लागि, शक्ति आर्जन गर्नका लागि बन्द कोठाबाट अनियमितता गरेर पैसा जम्मा गर्नु पर्यो। त्यो पैसाको बलमा के हुनु पर्यो? शक्तिमा पुग्नु पर्यो, पद चाहियो।
पद चाहियो। जस्तो अहिले गभर्नरको विषयमा पनि बिचौलियाको विषय आयो, किनभने नियुक्ति गर्ने सवालमा गभर्नरले पैसा नदिकन हुँदैन। आइजिपी बन्नका निम्ति हरेक तहमा भन्नु न, यस्तो व्यापक बनाइदियो हेर्नुहोस्।
हो। अब के हो भने तपाईँको सुन्नुहोस् न, हाम्रो पार्टी कङ्ग्रेस पार्टीमा एउटा इक्जाम्पल दिएँ। सुशील कोइराला जो बस्ने घर थिएन, चढ्ने मोटर थिएन, बस्ने बास खाने घाँस थिएन, तर उहाँ राजनीतिक जीवनको कङ्ग्रेस जस्तो ठुलो पार्टीको पनि सभापति हुनुभयो। तपाईँ हामीले बेहोरेकै पुस्ताको मान्छे कुरा गरौँ न, मुलुकको प्रधानमन्त्री हुनुभयो, संविधानको पिता हुनुभयो। के बलमा हुनुभयो? पैसाका बलमा, धनका बलमा होइन नि, उहाँ नैतिक बलमा हुनुभयो, सादगीपनका बलमा हुनुभयो। त्यो खालको नेतृत्व मुलुकका लागि अहिले खाँचो हो। यो पार्टी र ऊ पार्टी होइन नवराजी। त्यसो भएर हाम्रो लडाइँ, मेरो लडाइँ के हो भने त्यो पारदर्शी, त्यो आदर्श समाज निर्माण गरौँ भन्ने लडाइँ हो। त्यो मेरो पार्टीभित्र पनि लडाइँ छ, त्यो मेरो समाजमा पनि लडाइँ छ।
आज नेपालको एउटा रोग भ्रष्टाचार हो भनेर त जगजाहेर छैन, यसमा त डाउट, क्यान्सरकै रूपमा छैन यो भ्रष्टाचार भन्ने यो अहिलेको विषय।
एकदम यो त क्यान्सरकै रूपमा गयो नि।
भ्रष्टाचार नेपालबाट अन्त्य त कहीँ पनि हुँदैन सर, यसलाई मिनिमाइज गर्ने सवाल न्यूनीकरण हुन सक्छ, यसलाई सक्छ।
सक्छ सक्छ, किनभने जस्तै भ्रष्टाचारको अघि नै भने नि मैले, बन्द कोठाभित्र विभिन्न तरिकाले असीमित धन आर्जन गर्नु पर्यो, त्यो धन प्रयोग गरेर शक्तिमा पुग्न पर्यो, पार्लियामेन्ट हुनु पर्यो, मन्त्री हुनु पर्यो, कुनै दलको सभापति हुनु पर्यो, पदाधिकारी हुनु पर्यो। यो प्रतिस्पर्धालाई हामीले अन्त गऱ्यौँ भने जस्तै सम्पत्तिका ब्यारियलहरू हामीले बनाऊँ, निर्वाचन प्रणाली एउटै मञ्च बनाऊँ। निर्वाचन लड्दाखेरि तपाईँ आफ्नो क्षेत्रमा निर्वाचन लड्दाखेरि 2-4 हजारमा निर्वाचन उम्किएर आउनुभयो भने तपाईँलाई 2-4 लाख 2-4 करोड कमाउने खाँचो परेन नि, अर्को निर्वाचनमा तपाईँ दबाब भएन नि, अनि भ्रष्टाचारको आधी ढाड त त्यहीँबाट भाँचियो, बुझ्नु नि। अनि तपाईँले छान्दाखेरि अनि माफिया रोज्नुहुन्न, तस्कर रोज्नुहुन्न, बिचौलिया रोज्नुहुन्न, को रोज्नुहुन्छ भने असल मान्छे रोज्नुहुन्छ, पारदर्शी मान्छे रोज्नुहुन्छ, निष्कलङ्क मान्छे रोज्नुहुन्छ। अनि तपाईँको रोजेको मान्छेको निर्णय र रोजाइ पनि राम्रो हुन्छ नि त। यसरी हामीले यसलाई निर्मलीकरण गर्न सकिन्छ।
आजको राजनीति तपाईँले भने जस्तो यो निष्ठावान व्यक्तिहरूको हातमा रहेन है अब,
सबै त्यस्तो पनि छैन नवराजी, सबै त्यस्तो छैन, सबै त्यस्तो पनि छैन, सबै त्यस्तो पनि छैन।
नेतृत्वको सवालमा, नेतृत्वको अहिले जो लिडरहरू
निर्मल, निष्ठावान, आदर्शवान मान्छेहरू पनि राजनीतिमा स्थापित छन्, मेरै पार्टीमा पनि छन्, अरू पार्टीमा पनि छन्, नभएका होइन। तर उनीहरूको आवाज धीमा भएको छ, उनीहरूको आवाज मधुरो भएको छ।
नेता आफै चलिरहेको छ कि सर ऊ कसैको रिमोटबाट चलिरहेको छ? विशेष त मैले जोडेको जुन अब रिमोट भनिन्छ यहाँ त तपाईँको इन्टरनेसनललाई भनिन्छ, म त्यो भन्नेवाला छैन। देशभित्रका माफिया भनिन्छ नि, जो अहिले पछिल्लो समय अझ परिचित नाम, चर्चित नाम भनेको बिचौलिया, यिनले चलाउँछन् भन्छन् हो।
बिचौलिया नवराजी, यिनीहरूको महत्त्व किन बढ्या हो भने तपाईँको त्यो नेतालाई शक्तिमा जानका लागि असीमित पैसा चाहियो।
आर्थिक पार्जन उसले गर्ने।
असीमित पैसाको जो कसले गर्ने भयो? त्यो बिचौलियाले गर्ने भयो। जसले पदमा पुर्याउनका लागि असीमित धन खर्च गरिदिएको छ उसले भनेको त मान्न पर्यो नि त। त्यसो भएर मैले तपाईँको यो टेलिभिजन यही चेयरमा बसेर मैले पहिला पनि चर्चा गरेको छु कि निर्वाचन प्रणाली पारदर्शी बनाऊ। एउटै निर्वाचन जित्न 20 करोड 10 करोड खर्च गरेर आएपछि त त्यो त बिचौलियाको पैसाले मान्य भएर आयो नि त, बिचौलियाको पैसाले मन्त्री हुने भयो नि त, बिचौलियाको पैसाले प्रधानमन्त्री हुने भयो नि त। अनि पारदर्शिता कहाँबाट हुन्छ? त्यसो भएर के भने एउटै मञ्च बनाऊ, कहीँ कतै के अरे खसी कुखुरा रक्सी पैसा बाँड्ने प्रतिबन्धित गरौँ। अनि के अरे तपाईँको स्टेट गभर्मेन्ट के अरे स्टेट फन्डिङ गरौँ, थोरै थोरै पैसा मताधारका आधारमा। अनि के हुने, के हुन्छ? मैले टिकट दिने अधिकार भए पनि मैले पैसा धेरै खर्च गर्ने मान्छे छ, यसले त चुनाव जित्छ भनेर खोज्नु परेन नि। त्यो क्षेत्रको राम्रो सादगी असल मान्छे खोज्छु नि, अनि असल मान्छेको रोजाइ त असलै हुन्छ नि त। यसरी जान सकियो भने हामीले आदर्श नेपाल निर्माण गर्न सक्छौँ, भ्रष्टाचार निर्मूलीकरण गर्न सक्छौँ।
यो बिचौलियाको प्रभाव कसरी बढ्यो सर? जस्तो अहिले तपाईँकै महामन्त्रीले पनि अस्ति समतलको एउटा कार्यक्रममा पनि भन्नुभयो, यो जगजाहेर विषय हो, उहाँले बोल्नु भयो, कतिले बोल्नुहुन्छ कतिले बोल्नुहुन्न, ओपन सेक्रेट नै छ।
ओपन सेक्रेट।
एउटा बिचौलिया प्रधानमन्त्रीको बेडरुमसम्म कसरी पुग्छ सर? उसको एक्सेस कसरी हुन्छ?
त्यही त नवराजी सुन्नुहोस् न, त्यो बिचौलियाको इच्छाले मात्रै पुग्या होइन नि त। जो नेता प्रधानमन्त्री भन्ने नाम नलिउँ, जोसुकै नेताको पनि आवश्यकता र खाँचोले बिचौलिया खोज्या हो नि त। बिचौलियाले मात्रै नेता खोज्या होइन नि, बिचौलियाले पनि नेताले खोज्या हो नि त।
बिचौलियालाई पनि त नेताले खोज्यो।
अनि त दुइटैको इच्छा शक्ति भएपछि त पुगिहाल्यो नि, ठुलो कुरा भएन नि त। अहिलेको वर्तमान यो सिचुएसनमा बिचौलियालाई नेताको शक्तिको जति खाँचो छ, नेतालाई पनि बिचौलियाको त्यो असीमित धन उपार्जन गरिदिने मान्छेको त्यति नै खाँचो छ नि त।
हो, यो पद्धतिको ढाड भाँच्न जरुरी छ।
सर, यो भ्रष्टाचार भ्रष्टाचार भयो भनिन्छ नेपालमा, भ्रष्टाचारको सवालमा चाहिँ निर्मम भएर आजसम्म कारवाही भएको देखिँदैन। त्यो पनि एउटा पोलिटिकल त्यो हाइट भएको नेता जसलाई हामी भिआइपी भन्छौँ, केही काउन्ट गर्ने दुई चारवटा औँलामा काउन्ट गर्ने बाहेक म्याक्सिमम काण्डहरू चाहिँ गुपचुप हुने, मिलाउने, मिलिमतो हुने र त्यसलाई ढाकछोप गर्ने देखिन्छ, चाहे अदालतमा होस् या अख्तियारमा होस् त्यो देखिन्छ। एउटा यसको पछाडि पब्लिकमा पनि त्यो निराशाको कारण पनि देखिन्छ। भ्रष्टाचारको इस्यु आएपछि त्यस उप किन कारवाही हुँदैन सर? जोसुकै होस् न, त्यहाँ जोसुकै संलग्न होस्, कारवाही गर्नुपर्ने। तर नेपालमा भ्रष्टाचार छ थाहा छ, काण्ड आउँछन् थाहा छ, तर कारवाही हुँदैन किन सर? अनुसन्धान हुँदैन।
नवराजी, यसको मलाई लाग्छ तपाईँको सबै ठाउँमा बिचौलियाको प्रभाव छिरेको छ, बुझ्नुभयो न। कारबाहीका प्रारम्भ पनि भएका छन्। हामीले यसलाई बढी शुद्धिकरण गर्नका लागि, कारबाही गर्नका लागि, भ्रष्टाचारलाई निर्मूलीकरण गर्नका लागि हामीले अख्तियारलाई बढी पावरफुल बनाऊँ। अब अहिले हेर्दै जाँदाखेरि मैले त्यसरी त आक्षेप गर्न चाहन्न, तर त्यो हामीले जुन चर्चा गरेको तत्त्व त्यहाँसम्म पनि पुग्यो के, बुझ्नुभयो नि। त्यसो भएर मैले भने यसलाई टोटल रूपमा अन्त्य गर्नका लागि हामीले निर्वाचन प्रणाली फेर्नु पर्यो, बुझ्नुभयो नि। सम्पत्तिका दायराहरूमा हामीले अरू धेरै कडा नियमहरू व्यवस्था गर्नु पर्यो, एउटा पाटो छ। दोस्रो पाटो यो के भने आजको समाजले, आजको मिडियाले, आजको परिस्थितिले मान्छेहरूलाई अत्यन्तै नैतिकहीन बनाएको छ। यो त स्वयंमै हामीले आदर्श नागरिक पनि निर्माण गर्न सकेका हो नि। हामी आफ्टर डेमोक्रेसी पनि हामी त 34-35 वर्षको यात्रा गऱ्यौँ नि। अहिलेको नौजवानहरू टेक्नोलोजी फ्रेन्डली छन्, एकदमै धेरै कुरा बुझेका छन्, तर आदर्शतामा, त्यो जिम्मेवारीमा, नेसनालिटीमा, डेमोक्रेसीमा, अनुशासनमा त्यति धेरै जिम्मेवार देखिन्न। त्यसो भएर यो हामीले यात्रा गर्दै गर्दा, शासन गर्दै गर्दा कहीँ कतै यता पनि हामी चुकेको, किनभने हामीले आदर्श समाज निर्माण गर्न सकेनौँ। यो तपाईँ र मैले चाहेर मात्रै अहिले टेलिभिजनमा 15 मिनटको अन्तर समाजले मात्रै हुने होइन नि। यो मुलुकका बुद्धिजीवी, यो मुलुकका शिक्षक, यो मुलुकका नेता, यो मुलुकका कर्मचारी, यो मुलुकका पत्रकार, सबैको दायित्व भएर त्यो दायित्व बोधका साथ मुलुक आदर्श रूपमा निर्माण गर्नुपर्छ, आदर्श नागरिक निर्माण गर्नुपर्छ, आदर्शवान समाज बनाउनुपर्छ भन्ने मिसनमा लाग्यो भने मात्रै हुन्छ। यो कसैले एक्लै चाहेर, कुनै एउटा दलले चाहेर हुने कुरा होइन।
होइन, काण्डहरू आउँछन् तर कारवाही हुँदैन भन्ने मेरो प्रश्न क्या।
नवराजी, कारबाहीको प्रयास होइन न, मैले भने नि त,
जस्तो राज्यका अङ्गहरू छन् नि त, अख्तियार हामीले खडा गरेका छौँ, निवारण ऐन निवारण गर्नका निम्ति एउटा संस्था नै गरेका छौँ हामीले, तर त्यसले काम किन गरेन?
सुन्नुहोस् न, हो हो हो, होइन
या यो भ्रष्टाचारका काण्ड मात्रै आएर चाहिँ या त कसैलाई प्रतिशोधका रूपमा ल्याइएला सर, काण्ड लगाइदिउँ सिधाइदिउँ, होइन भने त त्यसको दुधको दुध पानीको पानी हुनु पर्यो, या त जेल हुनु पर्यो सर, या त क्लिन चिट हुनु पर्यो क्या।
सिधाइदिउँ
यो दुईटा मध्ये एउटा त हुनु पर्यो नि, किन हुँदैन क्या छानबिन भने?
नवराजजी, मैले होइन न, तपाईँ र हामीले नवराजजी जस्ट मिनट अगाडि,
जस्तो भनौँ न, ललिता निवास भयो, केही मुठीभर व्यक्तिहरू, यत्रो गिरिबन्धुको विषय आयो, काण्डै काण्ड छ नि, कतिको नाम लिउँ त ती काण्डहरूमाथि जस्तो अहिले यो आयो, छानबिन हुन्छ हुँदैन मान्छेलाई प्रश्न छ। दुई दिन मिडियाबाजी हुन्छ, त्यसपछि यो सामसुम हो त।
नवराजजी एक मिनट मलाई टाइम दिनु, भर्खरै जस्ट मिनट अगाडि हामी चर्चा गऱ्यौँ जुन तत्त्व हो, त्यो तत्त्व ती तत्त्व ठाउँमा छिरिसक्यो के कुरा बुझ्नुभयो नि।
बिचौलिया, ए अँ अँ
जस्तै कुनै निवास काण्ड आयो, कुनै ठुलो घोटाला आयो, त्यो कुनै ठुलो घोटाला कुनै ठुलो शक्तिशाली मान्छेलाई ठिका लाउने गरी आयो भने त्यहाँ पनि बिचौलियाको प्रयोग हुने भयो क्या, सेटिङ गरिसक्यो।
बिचौलिया पुगेर सेटिङ गरिसक्छ।
यस्ता खालका दुर्भाग्यहरू विकसित भए। त्यसो भएर राजनीतिज्ञले, कर्मचारीले तपाईँको आफूलाई आदर्शवान निर्माण गर्यो भने त त्यता लम्किँदैन नि त।
अनि यसले त हामीले सोचेको जनताले अपेक्षा गर्नु नै बेकार रहेछ नि त। पोलिटिकल पार्टीबाट सुशासन हुन्छ, देश बन्छ, यिनले बनाउँछन् भन्नु त हामी जनताको मूर्खता भयो नि त।
त्यो एकदम होइन, त्यो हुँदै होइन। होइन तपाईँले नवराज
किनभने अहिले बाहिर पनि सुनिन्छ, पब्लिकमा तपाईँले पनि भन्नुभयो कि त्यस्तो एउटा स्वार्थ समूह भनौँ अझ, तिनको यति राम्रो एक्सेस छ कि त्यहाँसम्म कि जहाँ आज सामान्य मान्छेको पहुँच हुँदैन, उनको त्यत्रो सेटिङ चल्छ भने यो अब सुशासनको राज्य हुन्छ, यहाँ सब ठिक हुन्छ भनेर त पत्याउनै गाह्रो भयो नि त, कसलाई विश्वास गर्ने?
सुन्नु न नवराजी, एउटा दुर्भाग्य के छ भने यो वास्तविकता पनि हो। समाजमा तपाईँले एकछिन गएर हेर्नुहोस्, अहिले तपाईँ आफ्नो जिल्लामा निर्वाचन लड्न जानुहोस्, तपाईँ जस्तो पढे लेखेको यत्रो नौजवान, यत्रो इनर्जेटिक काम गर्नुभएको छ, सामाजिक अभियन्ताकै रूपमा पनि काम गर्नुभएको छ, तपाईँ जानुहोस्, तपाईँले एउटा थोत्रो जुत्ता लगाएर जानुहोस्, तपाईँको त समाजले तपाईँलाई के भनिरहेछ भने हेर चुनाव लड्छु भन्छ, मान्य हुन्छु भन्छ, एउटा जुत्ता त फेर्न सकेको छैन भन्छ, त्यही समाज। फेरि तपाईँले 15 दिनपछि एकदमै नयाँ ब्रान्डेड महँगो जुत्ता लगाएर जानुहोस्, फेरि ल हेर डाँका, ए मान्य भयो भने के गर्ला, अहिले कहाँबाट यत्रो महँगो जुत्ता लिएर आयो भन्छ।
यति असंवेदनशील समाज हाम्रा निर्माण भएको छ। यो त आजको भोलि परिवर्तन हुन्न नि। तपाईँले थोत्रो जुत्ता लिएर लगाएर चाहिँ म चाहिँ समाज बदल्छु भनेर जाँदा पनि तपाईँलाई हैसियत नभएको भन्छ। तपाईँले महँगो जुत्ता लगाएर जाँदा पनि तपाईँलाई के भन्छ, यो त लुटेर भ्रष्टाचार करप्ट भन्छ।
कहाँबाट आयो?
अब यो के हो भने हाम्रो समाज त्यस्तो खालको छ। यस्तो तरल समाजलाई प्रभावमा पार्नका लागि एउटा के अरे त्यस्तो अदृश्य शक्ति प्रत्येक ठाउँमा छिरेको छ। यो चिर्ने दायित्व त राजनीतिज्ञको हुँदै हो। मुलुकको जो जो अगुवा छन् नि, मुलुकका अगुवाहरूको हो नि त, यसलाई समाजमा सकारात्मक सन्देशका साथ यसलाई चिरेर लानुपर्छ भन्ने त्यतातिर पनि देखिन्न के। उही क्षणिक पपुलिजम छ नि, क्षणिक पपुलिजमले पुरै समाज घेरिदिएको छ कि। त्यो पपुलिजम त क्षणिक हो, अहिले तल्लो डाउन फ्लोमा छ।
सायद अब गुरुजी पनि कुनै भनौँ न अहिले कुनै पावरमा भइदिएको भए तपाईँसँग पनि जोडिन्थ्यो होला। तपाईँ शक्तिमा हुनुहुन्न, एउटा केन्द्रीय समिति सदस्य बाहेक अरू त खासै तपाईँको त अहिले भाइटल पोस्ट केही छैन, मन्त्री सांसद या भइदिएको भए त सायद मलाई लाग्थ्यो स्वार्थ समूह बिचौलियाहरू पनि मजाले रात दिन गुणगान गाउने आउने हुन्थ्यो होला।
छैन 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 होइन नवराजी, होइन होइन त्यसो होइन। अहिले पनि आउँछन्, नआउने होइन।
आउँछ नै।
मैले कति त्यसलाई ग्रहण गर्ने नगर्ने, त्यसलाई कति मैले इन्टरटेन गर्ने भन्ने कुरा हो। अहिले पनि आउँछन् त्यस्ता स्वार्थ समूहहरू आउँछन्, तर त्यसलाई हामीले लिने नलिने, त्यसलाई हामीले प्रयोग गर्ने नगर्ने, त्यसका कुरा सुन्ने नसुन्ने भन्ने हो नि त।
म यो अचम्म एउटा कुरा के पर्छु भने जस्तो यो आज ओलीजी हुनुहुन्छ, भोलि देउबाजी हुनुहोला, प्रचण्डजी, XYZ, उहाँहरू जोसुकै शक्तिमा भए पनि त्यो बिचौलियाले प्रधानमन्त्रीलाई यो नियुक्ति यति बेला यहाँ गर, यसरी गर, सबै कुरा उसको डिजाइन अनुसार हुन्छ भनिन्छ जस्तो अहिले देखिन्छ। उसले भनेको अनुसार चाहिँ चलेको जस्तो अहिले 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 पनि तपाईँको पार्टीभित्र जुन असन्तुष्टि छ यो विषयमा म आउँला पनि, एउटा बिचौलियाले सरकार चलाएको जस्तो देखिन्छ नि, केही बिचौलियाहरू भनौँ न, कसरी कसरी
सुन्नु न, त्यो प्रयास यस्तो नवराजी, प्रयास अहिले पनि गरेका छन्, तर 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 तर
उसले जे जसलाई जहाँ जसरी राख्न खोज्यो ठ्याक्कै राख्छ। मैले व्यक्तिका नाम नलिउँ, अहिले धेरै एउटाको त त्यो कति कान्तिपुर लगायतका कैयौँ लेखा पनि थिए, एकजना भट्टजी बडो खतरनाक बिचौलिया भनेर, ती भट्टजीले जसलाई जहाँ सेट गर्न चाहे ठ्याक्कै हुन्छ अरे, मन्त्री कसलाई कतिखेर को।
अब सधैँ सक्दैनन्, यसपटक सक्दै छैनन्, मैले यति मात्रै भने, सधैँ सक्दैनन्। यसपटक जनबलले, यसपटक नैतिक बलले तिनीहरू फेल हुन्छन्, फेल भएको छन्। अहिले मैले यति मात्रै भने तपाईँलाई।
कस्तो उल्टा है सर राजनीति भने, तपाईँको जनताबाट जितेर आउने तपाईँहरूलाई चलाउँछ कसले?
सुन्नुहोस् न,
त्यो बिचौलियाले। अचम्म हो नि त, ए यो मान्छेलाई यहाँ राख है भन्छ, अनि दाइ यो गरिदिनु न दाइ, अनि त्यसले चलाउने भनेपछि अनि के हुने?
अरे बाबा मुलुकको रोग, ए बाबा हो टोटल यसको अपरेसन जरुरी छ, मैले भने नि त। अपरेसन गर्ने मैले तरिका रोगदेखि सबै तपाईँलाई भने नि त। अहिले मुलुकको खाँचो यो हो, एउटा मात्रै सर्जनले यो सर्जरी गर्न सक्दैन। यसमा पत्रकार पनि चाहियो, प्राध्यापक पनि चाहियो, बुद्धिजीवी पनि चाहियो, राजनीतिज्ञ पनि चाहियो, कर्मचारी पनि चाहियो। यो संयुक्त टिमले मात्रै यो रोगलाई अपरेसन गरेर क्लियर गर्न सक्छ। त्यसका लागि सबै इमान्दार हुनु पर्यो नि। सबै व्यक्तिगत स्वार्थका पछाडि, समूह स्वार्थका पछाडि लागेर त बन्दैन नि त मुलुक। नेपालमा के हो भने मैले यसो जो बुद्धिजीवी भन्यो, यो खतरा बुद्धिजीवी भन्यो, यसो हेऱ्यो कुनै एजेन्सीको गाइडलाइन्स लेखिरहेछ, इन्ट्रेस्ट थ्रो गरिरहेछ, त्यसरी त मुलुक बन्दैन नि त। हामी नबन्नको कारण पनि त्यही हो नवराजजी। मुलुकको स्वार्थ प्रमुख भनेर हामी सम्पूर्ण मुलुकका अगुवा के अरे पावर सेन्टरहरू हिँड्न सकेका छैनौँ क्या। त्यसो भएर मेरो पार्टीमा पनि र अरू पार्टीका बिचमा पनि मैले यसरी बस्दाखेरि भन्छु, पहिला नेसन बिल्डिङ प्रोसेसमा कमन एजेन्डा त बनाऊ न, कमन एजेन्डाका साथ जाउँ। यो कुरामा हामी कहीँ कम्प्रोमाइज नगरौँ, भ्रष्टाचारमा हामी कहीँ कम्प्रोमाइज नगरौँ, तेरो मेरो नगरौँ, वैदेशिक नीतिमा कम्प्रोमाइज नगरौँ, अब के भूमि सम्बन्धीमा कम्प्रोमाइज नगरौँ। यसरी कमन एजेन्डा बनाएर लिएर जान सकियो भने मात्रै मुलुक बन्ने हो नि त। अब अहिले जस्तै संविधान संशोधनका कुरा छन् नि त, संविधान संशोधन मार्फत हाम्रो 10 वर्ष यात्रामा देखिएका तपाईँले भनेका बिचौलिया जस्ता असीमित सम्पत्ति जस्ता ब्युरोक्रेसीको लापरवाही, राजनीतिको बेवास्ता, चुनावमा असीमित धन खर्च गर्नुपर्ने अवस्था को त हामी करेक्सन गर्ने हो नि त संविधान मार्फत। यसका लागि त सबै दल एक ठाउँ उभिनु पर्यो नि त, एउटा दुईटा दलले मात्रै हुँदैन नि त।
बिचौलियाले नियुक्ति गर भन्छ, उसले काम गर्ने, जस्तो अहिले विद्युत प्राधिकरणको एमडी हामीले कुलमानजी हुनुहुन्थ्यो, उहाँलाई हटायौँ, अर्को व्यक्ति ल्यायौँ, त्यो कसरी आए? उहाँको कार्यकाल छँदै थियो, नचलाए हुन्थ्यो, तपाईँकै पार्टीको नेता तपाईँलाई पनि लाग्यो होला, किन अनाहकमा चलाएको, काम गर्न दिए हुन्थ्यो, बेकार किन उ गरेको, एउटा टाउको दुखाइ त हो नि। अब अहिले गभर्नरको विषय फेरि आएको छ, किन नयाँ नियुक्ति छ, दौडधुप छ, भिसीको विषय त्यस्तै छ तमाम होइन सर।
छ।
अब जाउँ, 9 महिना बितेछ तपाईँहरूले गठबन्धन बनाएको।
एकदम
यो 9 महिनामा जुन अपेक्षा, जुन परिस्थिति र जेका निम्ति यो गठबन्धन बन्यो नि, त्यसमा यो गठबन्धन पास भयो कि फेल भयो?
यसलाई पूर्णाङ्क दिन मिल्दैन, बुझ्नुभयो नि। यो पुरा पास भयो म भन्दिनँ, तर जुन 6-6 महिनामा सरकार फेरिने, यहाँ केन्द्र सरकार फेरिँदाखेरि बाँकी 7वटै सरकार फेरिने, 7वटै मात्रै सरकार होइन क्या, 753 सरकारहरूको त्यो के अरे गणित फेरबदल हुने रोगबाट अहिले मुक्ति भएको छ। तर हामीले प्रारम्भमै जसरी जुन जुन खालका एजेन्डाहरू लिएर आएका थियौँ, जनतालाई निराशालाई आशामा बदल्ने कुरा, डेलिभरीका कुरामा हामीले जसरी जानुपर्ने थियो त्यहाँ चाहिँ यो सरकार जान सकेको छैन।
के कारण?
यसका कारणहरू हुन सक्छ होइन, सुन्न
के कारण सर? जस्तो यत्रो शक्तिशाली आज प्रतिपक्ष छ र एउटा अलिअलि बोल्नेवाला थियो, त्यसलाई पनि जेल हालिसक्नुभयो तपाईँहरूले, सहकारी काण्डमा छिराइसक्नुभयो।
जनता
खैर त्यो एउटा पाटो भयो, कानुनी लडाइँ छ, त्यो पार्टी अब रहन्छ कि रहँदैन, त्यसको भविष्य के हुन्छ, एउटा राजनीतिमा बहसको विषय सर। अरू एउटा राजावादी छ, राप्रपा, उसले राजाको वकालत गरिरहेको छ, माओवादी जनतासँग भन्ने छैन नि त। अहिले हेर्दा त मेजर ठुला दुई दल आज सम्मिलित भएर बनेको सरकारको समेत यो हविगत छ भने सर 32 सिटे, 35 सिटे, 22 सिटे, 21 सिटेको हालत के होला?
होइन, त्यसले योभन्दा धेरै दुर्नाम गरेर, योभन्दा बेहाल गरेर नि दुईटा दल मिल्न बाध्य भयो, दुईटा प्रतिस्पर्धी दल मिल्न बाध्य भयो। दुईटा प्रतिस्पर्धी दल मिलेर के अरे जनतामा आशा, विश्वास, भरोसा, डेलिभरी दिने प्रयत्न गरे हो नि त, तर त्यता सफल भएको छैन, पूर्ण सफल भएको छैन। खालि हामीले स्थायित्व दिन सक्यौँ। मुलुकको साधन स्रोतको अवस्था, जनमानसिकता, निराशा, बुझ्नुभयो नि, अर्थतन्त्रको ढिकुढिको अवस्था, बजारको अवस्था सारा हेर्दाखेरि यसले डेलिभरी दिन सकेका छैन। यो कुरा सत्य हो। तर डेलिभरी दिनका लागि यसलाई अझ मजबुत बनाउने कुरा, यसलाई अझ प्रेरित गर्ने कुरा, यसका हेल्पिङ ह्यान्डहरू अझै मजबुत बनाउने कुरामा, सहयोग गर्ने कुरामा हामी कटिबद्ध छौँ।
त्यो राम्रो गर्ने मान्छेले त डे वानदेखि गर्छ क्या।
तर फेरि एकछिन
9 महिना भयो हेर्नुहोस् सर हालत।
नवराजी, यसले अहिले डेलिभरी दिन सकेन भनेर यसलाई फेर बदल गर्न लाग्यो भने योभन्दा ठुलो दुर्भाग्य हामीले अस्ति 9 महिना अगाडि बिहोरेको, हामी फेरि त्यो बिहोर्दैछौँ। त्यसो भएर यसमा यसका कमी कमजोरीहरूलाई करेक्सन गर्दै, बुझ्नुभयो नि, करेक्सन गर्दै अझै काम गर्न मौका दिनुपर्छ। अझै सुध्रिनका लागि घचघच्याउँदै, थ्रेट र वार्निङ गर्दै हामी स्थिरताकै पक्षमा लाग्नुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस क्लियर छ।
तर 9 महिनामा अपेक्षा अनुसार काम हुन सकेन। यो प्रधानमन्त्रीको फेलियर होइन
निश्चित हो होइन, यसो सबै दोष प्रधानमन्त्रीले मात्रै नि दिने होइन, होइन, दुई दलले सुन्नुहोस् न,
या कङ्ग्रेस एमाले नै भनौँ न, दुइटै फेल भए। किनभने तपाईँको पार्टीका नेताहरू किन फेरि प्रधानमन्त्रीको आलोचना गरिरहनु भएको छ?
होइन कोही सुन्नुहोस् न,
तपाईँहरूलाई लाग्छ यो संयन्त्र फेल भयो, गठबन्धन फेल भयो, कङ्ग्रेस एमाले समीक्षा गर्नुपर्छ, ठिक छ। त आलोचना मात्रै सबै टार्गेट प्रधानमन्त्रीलाई मात्रै किन त?
त्यसो होइन, प्रधानमन्त्री मात्रै हो, सरकारको नेतृत्व नै, त्यस्तो होइन, सरकारको नेतृत्व
त्यसो भए या त भन्नु पर्यो यो सरकारमा हामी छैनौँ, हाम्रो भूमिका छैन, हामीले खोजेकै होइनौँ, यो सबै दोष त प्रधानमन्त्रीको, ओलीजीको मात्रै हो, एमालेको मात्रै भन्नु पर्यो।
होइन, कसैले व्यक्तिगत रूपमा लगायो होला त्यो कुरासम्म जानकार छैन।
गगनजीले भनिरहनु भएको छ, विश्वप्रकाशजीले, शेखरजीले,
होइन, सुन्नुहोस् न, आवेगमा उत्तेजनामा कसले भन्यो त्यो फरक कुरा हो। हामी पनि सरकारको सबैभन्दा ठुलो हिस्सेदार हो, मुलुकको सबैभन्दा ठुलो पार्टी हो, हामी सत्ता साझेदार हो। सबै दोष केपी ओलीलाई लगाएर हामी एकदम चोखा हुन्छौँ भन्ने कुरा हामी भ्रम नपाल्दा हुन्छ। हो, सरकारले अपेक्षाकृत डेलिभरी दिन सकेको छैन, सरकार चुकेको छ, तर चुक्यो भनेर फाल्ने, पुरै विघटन गर्ने कुरामा हामी छैनौँ। हामी यसलाई सकिन्जेलसम्म करेक्सन गरेर हामीले स्थायित्व दिने पक्षमा लाग्ने हो।
अनि प्रधानमन्त्री सचिनुपर्छ भनेर तपाईँको नेताहरू भनिरहनु भएको छ।
र प्रधानमन्त्रीलाई होइन
कार्यशैली उहाँको गलत हो, यो भने के सङ्केत गर्न खोज्नु के कार्यशैली गलत भयो उहाँको?
ओली यस्तो छ कि ओलीजी पनि आफ्नै ढिपी ढर्राको मान्छे हुनुहुन्छ होइन। कमी कमजोरी विहीन त मान्छे को हुन्छ र? ओलीजीको नि कमजोरी छ, मेरो नि छ, तपाईँको नि छ होइन। त्यसलाई करेक्सन गर्दै लाने हो नि त। हामी त डेमोक्रेट हो नि, डेमोक्रेटले करेक्सन गर्ने मौका दिने हो। त्यसो भएर हामीले यसलाई, यो गठबन्धनलाई अझै बलियो बनाएर स्थिरता प्रदान गर्दै करेक्सन गर्ने दिशामा जाने हो। यो भएन भनेर यो पनि फालिदिएछ, ऊ भएन भनेर ऊ पनि फालिदिएछ। त्यसो भएर मैले पहिला पनि तपाईँको टेलिभिजनमा भने जस्तो लाग्छ, हामी के सोद्धा छौँ भने हामी आम नेपालीहरू पहिला तोडिहाल्ने, पहिला भाँचिहाल्ने अनि नाप्ने। पहिले नापेर दसौँचोटि नापेर यहाँ भाँच्दा ठिक हुन्छ भने पो हुन्थ्यो। पहिला बडाङ्गै भाँचिदिने अनि नापेपछि त मिल्दैन। हाम्रो दुर्भाग्य यो हो के।
अब जस्तो गुरु बराल सर, अहिले अर्कोतर्फ गणतन्त्र या यो व्यवस्थामाथि सङ्कट छ, जसरी मान्छेहरू देखिरहेको छ, एक थरी ठुलो एउटा असन्तुष्टि छ, सम्भवतः लाग्छ त्यो व्यवस्थासँग भन्दा पनि तपाईँहरूका कार्यशैलीले हो जस्तो मलाई लाग्छ।
वर्तमान अवस्थासँगको असन्तुष्टि हो।
मलाई लाग्छ त्यस्तो, किनभने नेताहरूको कार्यशैली जसलाई तपाईँकै नेताहरूले भन्नु भएको छ उहाँहरूको चाहिँ पर्फर्मेन्सलाई भनौँ न डेलिभरी दिन नसकेको कारणले गर्दा पनि असन्तुष्टिको ग्राफ बढेको छ। यो कङ्ग्रेस एमाले गठबन्धन पनि बाई the way fail भयो, एकछिन मानिलिनुहोस्, यो हाइपोथेटिकल फेल भयो, अप्सन के, विकल्प के?
तपाईँको अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो नवराजजी। यो पनि फेल भयो भने हामी अत्यन्त अप्ठ्यारो अवस्थामा जान्छौँ। त्यसो भएर मैले अघि तपाईँको भर्खर मिनट अगाडि भनेको
त्यो अप्ठ्यारो अवस्था भनेको के? त्यो भनेको के? यो व्यवस्था, संविधान या के?
होइन, हामीको नै नवराजजी, हाम्रो सबैभन्दा ठुलो दुर्भाग्य अघि तपाईँ भन्दै हुन्थ्यो नि, सामान्य फेल हुने बित्तिकै फालिदिइहाल्ने, हामीले त्यो भनेनौँ। हामीले अहिले के भन्यौँ भने ठिक छ, डेलिभरी दिन सकेको छैन, म्याक्सिमम् कोसिस गर, कहीँ कतै के अरे बिग्रिएको छ सुधार, मौका दिन्छौँ र स्थिरताका पक्षमा छौँ। हामी कङ्ग्रेसहरू यो कुरामा कमिटेड छौँ। हामीले यो पनि राम्रोसँग बुझेका छौँ कि आजभन्दा 9 महिना अगाडिको अवस्था पनि हामीले बुझेका छौँ। हामीले यो पनि चित्र देखेका छौँ कि यो दुईटा गठबन्धन फेल भयो, दुईटा दल फेल भयो भने पपुलिजम जसरी नारा लगाएर आएकाहरूको पनि हामीले देखेका छौँ। एकदम राजावादी भनेर आएको शासन पनि तपाईँ हामीले बिहोरेकै छौँ। मुलुकले यो दुईटा दलको संयन्त्र फेल भयो भने यो व्यवस्थामाथि धक्का लाग्छ र समाज मुलुक योभन्दा धेरै दुर्दिन र अप्ठ्यारोमा फस्छ। त्यो हामीले बुझेका छौँ र हामीले संयमतापूर्वक, अत्यन्त संयमतापूर्वक यसलाई व्यवस्थित रूपमा परिमार्जित र परिष्कृत गर्दै लैजाने प्रयत्नमा छौँ नवराजजी।
गुरु सर, जस्तो यो गठबन्धन फेरबदलको चर्चा पनि अहिले बजारमा सुनिन्छ, कङ्ग्रेसलाई प्रचण्डजीले प्रधानमन्त्री रेड कार्पेट लाएरै स्वागत गरिरहेको छ, त्यसका निम्ति उहाँले ओके गर्नुभएको छ भन्ने जस्ता समाचारहरू या भनौँ प्रस्ताव उहाँले त बोली पनि रहनु भएको छ।
होइन, यस्तो छ
के कङ्ग्रेसभित्र देखिएको अहिले असन्तुष्टि या विरोध प्रधानमन्त्रीलाई चिडाउने हो, गठबन्धन फेरबदल गर्ने हो, या पार्टीभित्रको चाहिँ सन्तुलनमा भागबन्डा खोज्नका निम्ति देउबालाई चाहिँ अलिअलि चाहिँ साइजमा राख्नका निम्ति हो, के हो यो?
नवराजजी, यसलाई यसरी बुझौँ कि प्रचण्डजीले जे गरिराख्नु भएको छ त्यो पनि उहाँले आफ्नो ड्युटी कर्म गरिराख्नु भएको छ। अपोजिसनको काम भनेको सत्ता पक्षलाई घचघच्याउने, तिम्रो सत्ता खोसिहाल्छु भन्ने हो, त्यो पनि राम्रै ड्युटी गर्नुभएको छ। र हामीले प्रधानमन्त्रीलाई असहयोग गर्ने, असफल गराउने, हटाउने हामी नियतमा छैनौँ। प्रधानमन्त्रीलाई पनि कमी कमजोरी करेक्सन गरेर जानुहोस् भनेर घचघच्याउने र झकझक्याउने हाम्रो दायित्व हो, ड्युटी हो।
बाहिर जति भए पनि सर मनमा त अलिअलि चिसो पस्ला नि त प्रधानमन्त्रीको, एमालेको,
होइन, चिसो यस्तो, यदि उहाँ सच्चा डेमोक्रेट हो भने करेक्सन हुनुहोस् भन्दा चिसो होइन।
कङ्ग्रेसले धोका दिइहाल्छ कि, कङ्ग्रेसले धोका दिइहाल्छ कि, बढी नै आलोचना हुन थाल्यो मेरो
होइन, कङ्ग्रेस पार्टीले नवराजजी, कङ्ग्रेस पार्टीले आफ्ना कारणले धोका दिँदैन। हिजो हामीले कहीँ पनि कतै पनि इतिहासको कालखण्डमा हामीले धोका दिएका छैनौँ। राजालाई जुन दिन बोकेर लिएर हिँड्यौँ त्यो दिन राजाले हामीलाई धोका दियो, तर पनि हामीले राजालाई छोडेनौँ। धेरै पटक धोका खाएपछि हामीले राजालाई छोडेको। हामीले माओवादीलाई लिएर आयौँ के अरे यो संसदीय राजनीतिमा, शान्ति प्रक्रियादेखि संसदीय राजनीतिमा कहीँ कतै पनि धोका दिएका छैनौँ।
शान्ति प्रक्रियामा।
उसले हामीलाई पटक पटक धोका दिएर हिँडेको छ। हामीले, मैले भने नि अहिले पनि हाम्रो सभापतिलाई के अरे प्रतिपक्षको नेताले प्रधानमन्त्री अफर गर्नुभयो, के गर्नुभयो होला, त्यो कुरासँग हामी कहीँ कतै चाहिँ लहसिन्नौँ, कहीँ कतै लडबडिन्नौँ। हामी जो दुई दल नेकपा एमाले र माओवादी बीचको गठबन्धन छ यसलाई बरकरार गरेर स्थायित्वकै पक्षमा लाग्छौँ। जुन दिन हामी धोका पाउँदैनौँ त्यो दिनसम्म हामी धोका दिन्नौँ।
यो कङ्ग्रेसले अलि बढी किचकिच गर्यो, बरु हामी वामपन्थीहरू एक हुनुपर्छ भन्ने पनि पर्न सक्छ, किनभने त्यहाँभित्र अहिले जस्तो नन्दकिशोर पुन्जी आइसक्नुभयो, विद्यादेवी भण्डारीको पनि सक्रियता बढिरहँदा योतिर पनि कङ्ग्रेसले कहीँ कतै आफ्नोतिर आइरहेको बल फेरि गएर उता पर्किने हो कि?
होइन, त्यो त
यो त राजनीति सबै कुरा सम्भावना हुन्छ नि। यो अलिक बढी किचकिच भयो, योभन्दा बरु त यही प्रचण्ड ठिक छ भन्ने पो हो कि?
नवराजजी के अरे त्यो छुट त उहाँहरूलाई छ नि त, त्यो छुट त छ नि त, होइन? त्यसको परिणाम के आउँछ फरक कुरा हो, होइन?
विगतमा भएको होइन त।
अनि परिणाम के आएछ? परिणाम त अस्थिरता आयो, परिणाम त अरू विकृत भयो, परिणाम त अरू विषम भयो, बुझ्नु नि? त्यही विषम परिणामले त दुई दलहरू मिलेर स्थिरताका पक्षमा लाग्न कमिटेडली लाग्नु पर्यो नि त। त्यसो भएर मलाई लाग्छ प्रचण्डजीले के गर्नु भएको छ त्यो पनि उहाँको अपोजिसनको भूमिका निर्वाह गर्नुभएको छ। हामीले पनि हाम्रो पार्टीभित्र र हाम्रो गठबन्धनको प्रधानमन्त्रीलाई हामीले थ्रेट गरेका छौँ, झकझक्याएका छौँ, ल है कार्यशैली अझै प्रभावकारी बनाउनु पर्यो, हामीले कमिटमेन्ट अनुसारको पब्लिक डेलिभरी दिन सकेका छैनौँ, तपाईँहरूको काम कारबाहीसँग, सरकारमा बस्ने साथीहरूको काम कारबाहीसँग हामी सन्तुष्ट छैनौँ, हामीले पार्टीभित्र पनि बाहिर पनि वार्निङ गरेका छौँ। यदि गरिएन भने त मोनोपोली हुन्छ नि त, त्यो झकझक्याउनु पर्यो नि, त्यो दायित्व हो नि त।
हामी त्यो कुरामा अत्यन्त सचेत छौँ।
कहीँ कतै लाग्छ सर कङ्ग्रेस एमालेको यो गठबन्धन कहीँ कतै फेल भयो भने राजा जसलाई अहिले मान्छेहरूले भनिरहेका छन् त्यो आउने सम्भावना, त्यो संस्था फर्किने सम्भावना, त्यतातिर पब्लिकको चाहिँ सेन्टिमेन्ट र पब्लिकको चाहिँ जुन अहिलेको आक्रोश छ या तपाईँहरूप्रतिको चाहिँ वितृष्णाको त्यो परिस्थिति त्यतातिर डाइभर्ट हुने?
नवराजजी, म तपाईँको लोकप्रिय टेलिभिजन र चक्रव्यूह कार्यक्रम मार्फत के अपिल गर्न चाहन्छु भने हिजो राजाको सक्रिय शासनकाललाई एकचोटि पढेर अध्ययन गरेर हेर्न अपिल गर्न चाहन्छु। यदि लोकतन्त्र रहेन भने तपाईँ र मैले त राजाको सक्रिय काल बिहोर्यौँ र राजा भनेर सामाजिक सञ्जालमा जसरी लेख्ने मित्रहरू हुनुहुन्छ उहाँहरूलाई त्यो पुराना इतिहासका पानाहरू पल्टाएर हेर्नुहोला।
हो,
राजाको बेलाको खर्च के थियो, राजाको बेलाको अर्थतन्त्र के थियो, राजाको बेलाको विकास के थियो, राजाको बेलाको स्वतन्त्रता के थियो, त्यो एकचोटि अध्ययन गरेर समीक्षा गर्नका लागि म तपाईँको टेलिभिजन मार्फत म अपिल गर्न चाहन्छु। साथै लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। लोकतन्त्रको विकल्प कुनै खालको राजतन्त्र, कुनै खालको सैनिक तन्त्र, कुनै खालको अधिनायक तन्त्र हुन सक्दैन।
अधिनायक त हुँदैन सर, तर अहिले डेमोक्रेसीमा उहाँलाई चाहिँ कन्स्टिट्युसनल मोनार्की अर्थात् संवैधानिक राजा राखौँ न, किनभने विगतमा पनि थियो अलिअलि त्यो बिचमा उहाँले आफ्नोतिर चाहिँ सत्ता लिन खोज्दा यो परिस्थिति संवैधानिक यसो भन्ने हो भने अझ खोपीमा राख्ने भन्छ नि, त्यो गर्ने कि?
सुन्नुहोस् न, के अरे खोपीमा हामीले राखेकै हो नि त, भागेर गएको राजालाई ल्याएर राखेको हो नि त, खोपीमा बसे त बसेनन् नि। खोपीमा राख्ने प्रयत्न त काङ्ग्रेसले 3-4 पटक गर्यो नि त, बसेनन् नि खोपीमा, बस्दैनन्। अस्ति के अरे 62-63 थोरै मान्छेहरू मरे। अब त्यो अस्ति 62-63 मरेको मान्छेको सङ्ख्यामा त्यो खोपीबाट बाहिर निस्कन खोज्दाखेरि त्यसलाई रोक्दाखेरि हजारौँ मान्छेहरू मरे भने, हजारौँ ठुलो चाहिँ जनधनको क्षति भयो भने यसको जिम्मेवार को? अहिले सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने साथीहरू हुनुहुन्छ। त्यो इतिहास नपढ्ने, इतिहासबाट पाठ नसिक्ने नवराजी।
Thank you, समय दिनुभयो गुरु सर, आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much. आदरणीय दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बरालसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।